के गरियो भन्दा अब माओवादीको सरकारले सारा भ्रष्टाचारीलाई जेलमा हाल्ने भयो भनेर माओवादीलाई सरकारबाट असंवैधानिक ढङ्गबाट हटाइयो। यो रेडफोर्स कुनै अभाव अथवा कुनै दबावको कारणले पछि हट्नेवाला छैन। भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भन्ने पक्ष जो कोहीले आवाज उठाउँछ त्यसको पक्षमा उभिन्छ माओवादी। साँच्चै रेडफोर्सको एजेन्डाहरू मन पऱ्यो, म तपाईँसँग जोडिन चाहन्छु भनेर काङ्ग्रेस एमालेका छोराछोरीहरू पनि हामीसँग जोडिएका। अहिलेको त नेता को हो भने जसले रिस्क मोल्न चाहन्छ त्यो नेता बन्छ नेपालमा। अब यहाँ रिस्क नमोल्ने नेता बन्नै सक्दैन। भ्रष्टाचारको विरुद्धमा आवाज मात्रै उठाउने होइन, हामीले कतिचोटि भ्रष्टाचारको विरुद्धमा आवाज उठाएका थियौँ। माओवादीका हरेक पार्टीभित्रका नेताहरूले आवाज उठाउनु भएको थियो। आवाज उठाउनु मात्रै ठुलो कुरो होइन, भ्रष्टाचारीलाई जेल हाल्नु चाहिँ ठुलो कुरो हो। भ्रष्टाचारीलाई छानी छानी तपाईँहरूलाई यदि गाह्रो हुन्छ भने छान्नुहोस् माओवादीबाट नै भ्रष्टाचारको छानबिन, माओवादीबाटै छान्नुहोस्। सबैभन्दा पहिला माओवादीबाटै छानेर माओवादीका नेताहरू भ्रष्ट छन् भने जेल हाल्नुहोस्। तर यहाँनिर हाम्रो देशमा के छ भने माओवादीलाई हेर्ने दृष्टिकोण अलिक फरक हुँदै गएको छ। हामी 3 पटक सरकारमा जाँदाखेरि पहिलो कार्यकालमा कृषिमा आबद्ध भएका कृषकहरूको ऋण मिना गर्नेदेखि लिएर लोकमार्गहरू निर्माण गर्नेतिर हाम्रो पहिलो कार्यकाल त्यो हिसाबले सम्पन्न भएको थियो। दोस्रो कार्यकालमा हामीले लोड सेडिङ अन्त गरेका थियौँ। यो देशमा अन्धकारमा राखेकाहरूले लोड सेडिङ हुनुपर्छ, इन्भर्टर व्यापारी, ब्याट्री व्यापारीहरूलाई साथ दिनुपर्छ भन्थे, तर माओवादीको सरकारले लोड सेडिङ अन्त्य गर्यो। दोस्रो, तेस्रो कार्यकालमा भ्रष्टाचारलाई जेलमा हाल्नुपर्छ भनेर हामीले अभियान चलाइरहेको थियौँ, सरकारले चलाइरहेको थियो। तर के गरियो भन्दा अब माओवादीको सरकारले सारा भ्रष्टाचारीलाई जेलमा हाल्ने भयो भनेर रातारात सरकार परिवर्तन गरेर माओवादीलाई सरकारबाट असंवैधानिक ढङ्गबाट हटाइयो। त्यसकारणले हामीले कहाँ गल्ती गर्यौँ भन्ने कुरा पनि छन्। कतिपय कुराहरूमा माओवादी 100% सही छ पनि भन्न चाहन्न, गलत पनि होला र गलत छ भने कारवाही हुनुपर्छ, हाम्रै पार्टीबाट हुनुपर्छ भन्न चाहन्छु। त्यसकारणले यो रेडफोर्स कुनै अभाव अथवा कुनै दबावको कारणले पछि हट्नेवाला छैन, यो अघि बढ्छ। खोक्रो भाषण, यहाँ हाम्रो नेपालमा चाहिँ भाषण चाहिँ एकदम चर्को भाषण गर्ने तर व्यवहारमा लागू नगर्ने समस्या छ। त्यसकारणले रेडफोर्सले चाहिँ बोल्छ मात्रै होइन, यसले वास्तविक जनताको पक्षमा उभिएर काम गर्छ र यो रेडफोर्सलाई सबैले मन पराउँछ। जे जति अहिले जेनजीका नाममा आउनुभएका छन् नेताहरूलाई पनि उहाँहरू पनि अल्मलिएर हिँड्नुभएको छ। नअल्मलिनुहोस्, तपाईँको माओवादीको एजेन्डा नै तपाईँहरूको एजेन्डा हो। त्यस कारणले हामीसँग, हामीहरू रेडफोर्ससँग मात्रै नभएर हामीसँग मिलेर अघि बढौँ र यो देशलाई सुशासनको पक्षमा, यो देशलाई भ्रष्टाचार मुक्त राष्ट्र बनाउनका निम्ति हामी अहिले भएका जेनजीहरू जेनजीका सही मुद्दामा रेडफोर्स सधैँ पनि आएर सरसहयोग गर्न तयार छ। यसमा देश भन्ने बित्तिकै हरेक युवाले विकास गर्ने एउटा सोच राख्दछ। पार्टी फरक हुन सक्छ तर उसको सोच सही छ, एजेन्डा सही छ। आज के भाष्य खडा भइरहेको छ भने माओवादी र जेनजी त मिल्यो अरे भन्छ। माओवादी कोसँग मिल्नुपर्ने? भ्रष्टाचारीसँग मिल्नुपर्ने? एजेन्डा सही बोकेकासँग मिल्छ माओवादी। जो यो देशको सुशासनको पक्षमा छ त्योसँग मिल्छ माओवादी। भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भन्ने पक्ष जो कोहीले आवाज उठाउँछ त्यसको पक्षमा उभिन्छ माओवादी। हामी अब यो रेडफोर्सले गफ मात्रै होइन, यो अहिले जति पनि एजेन्डा छ यसलाई हामीले कार्यान्वयनको क्षेत्रमा पनि, कार्यान्वयन गर्ने कुरामा पनि हामी अघि बढ्छौँ। त्यस कारणले गर्दा जेनजी रेडफोर्समा कति प्राय हाम्रै पार्टीभित्रका नेताहरूले पनि नराम्रो सोच दिनुभएको छ भने नसोच दिनु होला। यो हामी कुनै व्यक्तिलाई ठुलो बनाउनका लागि गठन गरिएको होइन, यो सिङ्गो माओवादीलाई बलियो बनाएर अब आउने चुनावमा माओवादीलाई मलाई विश्वास छ जनताले मत दिनेछ र यो देशको अन्तिम विकल्प भनेकै माओवादी हो। यो देश निर्माणको अन्तिम विकल्प नै माओवादी हो। यदि यो व्यवस्थालाई सबैभन्दा बढी कसैले माया गर्छ भने त्यो माओवादीले माया गर्छ। किनकि एउटा आमाले जन्माएको बच्चालाई त्यही आमाले सबैभन्दा धेरै माया गर्दछ।
यो माओवादीले जन्माएको व्यवस्थालाई सबैभन्दा आज माओवादी कमजोर हुँदा यो व्यवस्था कमजोर भएको छ। त्यस कारणले गर्दा हामी पार्टीलाई एकजुट, कति प्राय हामीसँग जोडिएकाहरू कतिौँ हजार युवाहरू जोडिएका छन्, माओवादीभित्रका मात्रै होइनन्। रेडफोर्स साँच्चै हामीलाई मन पर्यो, स्मृति कमरेड, नवीन कमरेड, मलाई साँच्चै रेड फोर्सको एजेन्डाहरू मन पर्यो, म तपाईँसँग जोडिन चाहन्छु भनेर काङ्ग्रेस एमालेका छोराछोरीहरू पनि हामीसँग जोडिएका छन्। हामी त्यो भन्न चाहन्छौँ। त्यस कारणले गर्दा यो रेडफोर्स अब कुनै पनि हालतले पछि हट्नेवाला छैन र रेडफोर्स नै यो देशको सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा बोल्ने बुलन्द आवाज भएर देशमा निस्किनेछ। रेडफोर्स निस्किन्छ अब। त्यस कारणले रेड फोर्सलाई साराले सहयोग गरिदिनु होला। सबैले यसलाई देशमा केही कुरा राम्रो हुनु खोज्दै गर्दा रेडफोर्स अहिले राम्रो तरिकाले आइरहेको बेला कसरी रेड फोर्सलाई सिद्ध्याउँ, कसरी रेड फोर्सलाई तहस नहस गरौँ भनेर धेरै ठाउँमा ग्रुप ग्रुप बनाएर बसेका छन् भने पनि ती ग्रुपले अब काम गर्नेवाला छैन।